नमस्ते, जेटिभी च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई म भावना तमु हार्दिक स्वागत जनाउँदछु। र आज भने चाहिँ म यहाँ गैरीबास मोडमा उपस्थित भइसकेको छु, गैरीबास मोडमा छु अहिले। र म यहाँ किन छु भन्दाखेरि आज चाहिँ रोङ्गो गुम्बा तपाईँहरूलाई प्रायः सबैलाई थाहा भएको हुनुसक्छ। रोङ्गोमा ठुलो एउटा गुम्बा बनिँदैछ र त्यहाँ चाहिँ अब सालो नै बुद्ध जयन्ती पनि मनाउने गरिन्छ। अहिले चाहिँ गुम्बा बनिँदैछ र फाल्टो जग्गामा उहाँहरूले एक्स्ट्रा बुद्ध जयन्ती मनाउने काम कार्य गरिरहनु भएको छ। बुद्ध जयन्ती 3 दिन लगातार भोलिदेखि सायद सुरु भएर 23 तारिक वाङ वितरण भइन्छ। र सबैजनाहरू तपाईँहरू पनि घरमा बसेर जतिजनाले यो च्यानल हेरिरहनु भएको छ सबै तपाईँहरू पनि वाङ थाप्नु जानुहोस् होला। र आज चाहिँ यहाँ चाहिँ जयगाउँदेखि चाहिँ रिम्पोछे आउनु भइरहेको छ र त्यसै कारणले सबैजना यहाँ भक्तप्रेमीहरू, धर्मप्रेमीहरू चाहिँ यहाँ उहाँलाई रिसिभ गर्नु चाहिँ गैरीबास मोडमा उपस्थित भइसकेको छ। र तपाईँहरू देखिरहनु भएको छ यहाँ बाक्लो गाडीको तातमा, यहाँ बाइकहरूको तातमा र पानी परेको कारणले हुँदाखेरि चाहिँ उहाँहरू तल गएर बसिरहनु भएको छ ओत लागेर। र हाम्रो रिम्पोछे अहिले भर्खर सुन्नुमा आउँदाखेरि नक्सल क्रस भइसक्यो भन्नुभएको छ। र तपाईँहरू हेर्दै गर्नुहोस् र म यहाँको केही धर्मप्रेमीहरूलाई पनि सोध्नेवाला छु, रिम्पोछे आउनु हुँदैछ, कस्तो फिल भइरहेको छ, कस्तो अब के लागिरहेको छ, तपाईँ सोध्नेवाला छु र हेर्दै गर्नुहोस् जेटिभी च्यानल। नमस्ते अङ्कल।
नमस्ते नानी।
र तपाईँको परिचय दिनुहोस् न।
मेरो रोङ्गो धाप गाउँ, मिडल धाप गाउँ, गोपचेन शेर्पा, एकै बासिन्दा हुँ।
र हजुर, र आज यहाँ रिम्पोछे तपाईँहरू रिम्पोछेलाई रिसिभ गर्नु आउनु भएको है, तपाईँहरूलाई कस्तो महसुस लागिरहेछ?
हजुर
उहाँ आउनुहुन्छ, उहाँ ठुलो रिम्पोछे हुनुहुन्छ होइन, तपाईँहरूलाई कतिको गर्व खुसी लागिरहेको छ?
हजुर। त्यो रिम्पोछे आउनुमा चाहिँ अब म अचानक सुन्नुमा कमिटीले आउँदाखेरि म अब गुम्बा प्रेमी नै भएकोले गर्दाखेरि चाहिँ म यसरी अचानक आएँ र हर्ष त अब अवश्य हुन्छै हुन्छ। हामी त्यसै बुद्धिस्ट धर्म मान्ने हौँ। त्यसले गर्दाखेरि आजको दिन एउटा रिम्पोछे भोलिदेखि सुरुवात हुन्छ हाम्रो बुद्ध जयन्ती र उहाँ आज आएर उहाँलाई welcome गरेर लगेपछि चाहिँ उहाँले हाम्रो जहाँ चाहिँ अब नयाँ निर्माण भएको गुम्बामा नगएर एउटा कमिटी हल छ हाम्रो रोङ्गो मिडल धापमा, त्यहाँनिर एकदमै भव्य रूपमा बुद्ध जयन्ती मनाउने भएकोले गर्दाखेरि बुद्धि पूर्णिमाको एउटा जन्म उत्सवको निम्ति त्यहाँ सबैजना गाउँ घर मिलेर होल रोङ्गो समग्र रङ्गोवासीले नै सदादिन वर्षौँ वर्ष नै यसरी मान्दै आएकोले गर्दाखेरि म धेरै खुसी छु। र त्यसकै हैसियतमा यहाँ रिम्पोछे फेरि थप यहाँ आउनुहुन्छ हुँदैछ भन्ने हिसाबले म यहाँ गैरीबासमा खुसीको लहरमा आइपुगेको छु।
र तपाईँहरूको गुम्बा नयाँ बनिँदैछ है, र तपाईँहरूले अहिले चाहिँ कहाँ पूजा गर्नुहुँदैछ?
हजुर, अहिले त्यो एउटा घरमा मिलाएर राखेको छु मूर्तिहरू। आज 3 दिनको लागि चाहिँ त्यो कमिटी हलमा धाप, हजुर धाप मिडल धाप कमिटी हलमा।
कमिटी हलमा। दर्शकवृन्द, र अहिले भने चाहिँ हाम्रो गुरु रिम्पोछे यहाँ उपस्थित आइसक्नु भएको छ।
बिस्तारै बिस्तारै गर्नु।
र गुरु रिम्पोछेको यहाँ आगमन भइसक्नु भएको छ। र यहाँ क्रमैले खदा लगाउने कार्य भइरहेको छ।
सकेको छ। अब भने चाहिँ गुरु रिम्पोछे रोङ्गो गुम्बातर्फ लागिराख्नु भएको छ र भोलि 21 तारिकदेखि पूजा सुरु भएर 23 तारिक 1 बजेदेखि वाङ वितरण गरिन्छ भन्ने उहाँहरूको भनाइ छ। र रोङ्गो कमिटीद्वारा, रोङ्गो बुद्ध जयन्ती कमिटीद्वारा हजुरहरू सबैलाई पनि निमन्त्रणा दिइसक्नु भएको छ र हजुरहरू पनि सबैजना त्यहाँ पूजामा गएर वाङहरू थाप्नुहुन्छ भन्ने आशा साँच्दछु। र हजुरहरूलाई सबैजनालाई म भावना तमु बुद्ध जयन्ती, रोङ्गोको बुद्ध जयन्तीमै भेट्छु होला भन्ने आशा साँच्दछु। र हजुरहरूले हाम्रो पेजलाई फलो गर्नुभएको छैन भने प्लिज फलो, लाइक, कमेन्ट गरिदिनु होला। धन्यवाद।